I have prove it है मम्मीहरूलाई कि सधैँभरि अब धनीहरूले मात्रै पैसा हुनेहरूको मात्रै यो इन्डस्ट्री होइन। मेरो फेरि साथीहरू पनि क्लास 2-3 मा पढ्नेहरू हुन्थ्यो। मन किन रुन्छ यो मन एक्लै हुँदा त छन्। सिङ्गल वुमेन भएर आफ्नो बच्चाहरूलाई हेर्न, उनीहरूलाई पाल्न, उनीहरूलाई यति राम्रो सबै बेसिक निड्सहरू दिन एकदम गाह्रो छ। मलाई कस्तो नरमाइलो लाग्यो कि मम्मीले यति धेरै होप राख्नु भएको थियो, मैले पुरा गर्न सकिनँ जस्तो भएर म रोइहालेको थिएँ। Thank you मम, हजुरले मलाई सपोर्ट ढिलै भए पनि हजुरले मलाई बुझेर अहिले चाहिँ मलाई सपोर्ट गरिदिनु भयो, त्यसको लागि thank you so much.
ठुलो पर्दा टिभी डिजिटल दुनिया।
नमस्कार, ठुलो पर्दा टिभी हेर्दै हुनुहुन्छ, म सुरक्षा छु। तपाईँहरू समक्ष आज पनि विशेष कुराकानी हुनेछ। तपाईँले फ्रेममा देखिसक्नु भएको छ, यति बेला मसँग निलिमा हुनुहुन्छ, नेपाल आइडल कन्टेस्टेन्ट। पक्कै पनि उहाँसँग हामी कुराकानी गर्नेछौँ। विशेष उहाँको नेपाल आइडलको यात्रा या पछाडिको यात्रा, अब को उहाँको आगामी यात्राहरूको बारेमा पनि हामी विशेष कुराकानी गर्नेछौँ। सो स्वागत छ ठुलो पर्दामा निलिमा।
Thank you so much.
के छ, बिरामी हुनुभएको थियो होइन, हेल्थ कस्तो छ अहिले?
ठिकै छु। अहिले चाहिँ अलि रिकभर हुँदै गएको छ। जुन कुराले प्रब्लम थियो त्यो चाहिँ सन्चो भइसकेको छ, तर त्यही मेडिसिनहरूको कारणले गर्दाखेरि अलिकति गाह्रो भएको छ।
हजुर, ओके। जस्तो केही भोटको कारणले गर्दाखेरि तपाईँ एलिमिनेट हुनु पर्यो होइन?
होइन, म चाहिँ त्यो चाहिँ भन्दिनँ, सायद मेरै पर्फर्मेन्समा मेरै हेल्थकै कारणले गर्दा जुन मैले आफ्नो 100% दिन सकेको थिएन, सो त्यही कारणले गर्दा चाहिँ आज म एलिमिनेट भएँ जस्तो लाग्छ मलाई।
ओके, it's okay. अबको जर्नी झन् नयाँ जर्नी स्टार्ट हुन्छ होइन, सबैको मन मस्तिष्कमा तपाईँ बसिसक्नु भएको छ, सबैको माया पाइसक्नु भएको छ होइन। कस्तो पाउनुभयो जस्तो जब तपाईँ दसैँ तिहारमा घर जानुभयो होइन, उहाँको अडियन्सहरूको माया पाउनुभयो होला, फेसबुकमा, सामाजिक सञ्जालहरूमा, युट्युबमा तपाईँलाई सपोर्ट गरेर निलिमा निलिमा भन्नुहुन्थ्यो होइन, कस्तो लाग्छ?
सबैजनाले के भन्नुभएको थियो भने कहिले पोखरा आउनुहुन्छ, अब पहिला चाहिँ अब म एक्लै हिँडिराख्दा पनि म चाहिँ एक्लै हिँड्ने बानी थियो, अनि कसैले पनि चिन्नुहुन्थेन मलाई। अब त्यतिखेर जब म दसैँमा घर जाँदाखेरि चाहिँ सबैजनाले अब निलिमा थापा मगर होइन घरकै हालतमा हिँडिरहेको हुन्थ्यो, म हिँडिरहेको थिएँ, तर उहाँहरूले तानेर फोटो खिच्नुभयो। अनि उहाँहरूको त्यति धेरै मायाहरू म प्रति जुन रेस्पेक्ट गर्नुभयो उहाँहरूले, त्यो देखेर चाहिँ म चाहिँ धेरै खुसी।
हजुर, अबको जर्नीमा निलिमाले के गर्दै होला, अब चाहिँ के गर्ला भनेर पनि कतिको क्युरियोसिटी होला होइन, अब के गर्ला भन्ने सोचिरहनु भएको होला तपाईँलाई माया गर्ने दर्शकले। के प्लान छ, के गर्नुभएको छ?
मेरो प्लानिङ त अब म्युजिकभन्दा बाहिर त केही पनि छैन। म्युजिक इन्डस्ट्रीमै अगाडि बढ्नु छ। जुन माया मलाई मेरो दर्शकहरूले, अडियन्सहरूले, मेरो फ्यान्सहरूले मलाई दिनुभयो, यति धेरै सपोर्ट दिएर मलाई यहाँसम्म पुऱ्याउनु भयो, त्यसको लागि चाहिँ अब मैले उहाँहरूलाई पनि केही अन the return चाहिँ मैले केही दिनै पर्छ उहाँहरूलाई एज अ गिफ्ट। सो उहाँहरूको लागि म अब छिटै नै, अब छिटै भन्दा हतारमा चाहिँ होइन, अब एकदम एउटा राम्रो कुरा चाहिँ उहाँहरूलाई अब एज अ गिफ्ट म दिन चाहन्छु।
गीतको तयारी छ?
सो त्यो चाहिँ लिएर आउनेछु।
जस्तो फ्यामिलीबाट कस्तो आइरहेछ अहिले रेस्पोन्स?
फ्यामिलीबाट चाहिँ जुन मेरो फ्यामिली मेम्बर भनेको मेरो मम्मी हुनुहुन्छ। अनि पहिला चाहिँ अब यो इन्डस्ट्रीमा लाग्नु राम्रो होइन भन्नुहुन्थ्यो मम्मीले, किनभने अब पैसा हुनेहरूलाई मात्रै यो इन्डस्ट्री राम्रो हो, हाम्रो लागि होइन, हामी चाहिँ एउटा राम्रोसँग सेटल भएको राम्रो भन्नुहुन्थ्यो मम्मीले, पढाइमा ध्यान दे भन्नुहुन्थ्यो। मलाई चाहिँ त्यतिखेर पनि मम्मीहरूलाई चाहिँ प्रुभ गर्नु मन लागिरहेको थियो, त्यही भएर म चाहिँ सानो सानो कम्पिटिसन पनि मैले छोडिनँ, जहाँ मन लाग्यो त्यही कम्पिटिसन छ भन्ने बित्तिकै म त्यहाँ पुगिहाल्थ्यो, चाहे मैले त्यसको लागि मेरो आफ्नो जब छोड्नै परे पनि म छोड्थेँ। अनि त्यही गर्दा गर्दै मैले सायद मलाई यति चाहिँ प्रुभ भयो कि मेरो मम्मीहरूलाई पनि अहिले चाहिँ म यो इन्डस्ट्रीमा गएको राम्रो मान्नुभयो, मम्मीहरूले सपोर्ट गर्नुभयो, एकदम धेरै सपोर्ट पाएको कारणले। So I have prove it है मम्मीहरूलाई कि सधैँभरि अब धनीहरूले मात्रै पैसा हुनेहरूको मात्रै यो इन्डस्ट्री होइन भनेर हामी जस्तो मिडियम क्लासको पिपलहरू पनि यो इन्डस्ट्रीमा राम्रोसँग चिनिन सकिन्छ। जबसम्म यस्तो नेपाल आइडल जस्तो रियालिटी सो हुन्छ हामी जस्तो मान्छेहरू पनि आफ्नो सपना पुरा गर्न सक्छ।
ओके, जस्तो सुरुको दिन सम्झौँ न हामी होइन, जब तपाईँ त्यो कलेज ड्रेसमा आउनु भएको थियो होइन, र आजको दिनमा के फरक लाग्छ तपाईँलाई विशेष?
जस्ट फर्स्टमा म कलेजबाट आउँदा चाहिँ अब मैले आफ्नो बोर्ड इक्जाम, फाइनल इक्जाम लिएर आएको थिएँ। अनि कस्तो भएको थियो भने अब त्यहाँ मैले एक्सपेक्टै गरेको थिएन कि मैले गोल्डन माइक पाउँछु भनेर। त्यो भनेको मेरो लागि त्यही दिनै मैले आफूलाई म यहाँसम्मको रहेछु भनेर मलाई त्यो दिन प्रुभ गरेँ जस्तो मलाई लाग्छ। सो आजको दिनमा म आउट हुनु परे पनि, आउट भए पनि मलाई चाहिँ त्यो दुःख चाहिँ खासै छैन, किनभने as a top 7 contestant भनेको होल नेपालमा टप 7 कन्टेस्टेन्ट भनेको I have already है म आफूलाई एज अ विनर लिइसकेको छु। सो जजेसहरूले भनेअनुसार जो भए पनि एकजना मात्रै हुने हो, त एकजना भयो भन्दामा ऊ धेरै राम्रो भयो भनेर पनि होइन कि हामी सबैजना क्यापेबल थियो, त्यो क्यापेबलमा जो एकजना हुन्छ त्यो हुन्छ, किनभने टाइटल एकजनाको लागि मात्रै हो।
हजुर, जस्तो भोटिङ सिस्टममै अब तपाईँले पर्फर्मेन्स गर्न नसकेको कारणले पनि भोट कम भयो होला भन्ने कुरा पनि आयो होइन, केही अलि भोट दिएर अझै मलाई माथि पुर्याइदिएको भन्ने आश त थियो होला नि।
त्यो त अब सबैजना अब जस्ट इभन हिजो म एलिमिनेट हुँदाखेरि नै मेरो फ्यान्सहरू चाहिँ सबैजना कोहीले रुँदै फोन गर्नुभएको थियो सबैजनालाई। म चाहिँ अब जस्ट मलाई चाहिँ दुःख चाहिँ यति मात्रै लागेको थियो कि उहाँहरूले मलाई फिनालेसम्म हेर्ने इच्छा थियो भन्नुभएको थियो, यतिसम्म हेर्ने उहाँहरूको आशा चाहिँ ममा यति धेरै थियो, तर सायद मैले नै मेरो यही हेल्थको कारणले गर्दाखेरि मैले उहाँहरूको आशा पुरा गर्न सकिनँ। त्यसको लागि चाहिँ म अब क्षमा प्रार्थी पनि छु उहाँहरूसँग। सो तर पनि अब नेपाल आइडलको मेरो यो जर्नी यहीँ सके पनि म चाहिँ उहाँहरूलाई दोष दिन चाहन्न, किनभने उहाँहरूको माया चाहिँ मलाई सधैँभरि थियो, सधैँभरि रहनेछ भन्ने आशा पनि छ। सो यो नेपाल आइडलको जर्नी मात्रै सकिएको हो मेरो, तर उहाँहरूको आशा जुन मलाई एज अ प्लेब्याक सिङ्गर अनि as a well known singer हेर्ने चाहना चाहिँ म उहाँहरूको पुरा गरेरै छाड्नेछु।
हजुर, नेपाल आइडलबाट निलिमाको धेरै त्यो गोप्य कुराहरू पनि आएको थियो होइन, जस्तो डान्सिङमा पनि निलिमा जान्दो रहेछ होइन, अनि जस्तो अब जति स्विट भोइस छ गाउँदाखेरि उसको त्यति नै बोल्नेस आउँछ होइन, कसरी छ यो?
खै अब कस्तो बोल्ने चाहिँ अब म एज अ टिचर भएको कारणले गर्दा बच्चा फर्स्ट स्टार्टिङ चाहिँ मैले किन्डर गार्डनबाट गरेको थिएँ। सो त्यतिखेर चाहिँ मैले नेपाली अब कसो भने अब नेपाली चाहिँ मलाई खासै राम्रोसँग बोल्नु आउँथेन। अनि बोल्नु अब किनभने म इन्डियामा बसेर पढेको भएर अनि जब म यता आएपछि अनि मैले सानोमा यहीँ कहिले यहाँ कहिले उहाँ भएको कारणले गर्दा पनि सायद मलाई ल्याङ्ग्वेज
कारण चाहिँ के, रिजन चाहिँ के होला यहाँ यहाँ गर्न, एक्लै ममु भएर या केही प्रब्लम थियो?
मलाई अब जस्ट उता पनि उता पढ्न जानुपर्ने फेरि यता आउने गर्दाखेरि यताउति यताउति भइराखेको हुन्थ्यो। सो त्यो भन्दाखेरि पनि प्लस मलाई चाहिँ त्यही सानो बच्चाहरूसँग धेरै बस्ने भएर मेरो फेरि साथीहरू पनि क्लास 2-3 मा पढ्नेहरू हुन्थ्यो, साथीहरू पनि उनीहरूसँग धेरै मिल्ने भएर चाहिँ जस्तो उनीहरू जस्तो बोल्छ त्यस्तै आफै आफूमा आएको बानी व्यवहार पनि त्यस्तै आएको थियो।
ओके, निलिमा मसँग हुनुहुन्छ अनि निलिमालाई हेर्ने दर्शक हुनुहुन्छ र निलिमालाई मैले गीत गाउन लगाइनँ भने त्यो अन्याय हुनसक्छ दर्शकमाथि होइन। ओके, निलिमाको सुन्नु।
स्पेसल्ली म चाहिँ अब जुन गीतले मलाई चिनाएको छ नेपाल आइडलमा, जुन गीतको कारणले म आज गोल्डन माइक होल्डर भनेर चिनिएँ, त्यो गीतलाई नै अब।
ओके,
मन किन रुन्छ यो मन, एक्लै हुँदा त झन् रोइदिन्छ यो मन, हो रहर उडी जाने रहर, आकाश छुने रहर त्यो बादलमा, तर डर किन लाग्छ मलाई डर, हर दिन हर पल किन लाग्छ यो डर, हो मन। Thank you.
Wow.
सो पक्कै पनि अब कुनै सङ्गीतहरूको लागि प्रिपेरेसन हुनुहुन्छ या कोही हाम्रो जजहरूले नै तपाईँलाई एप्रोच गर्नुभएको छ, के छ?
अब जजहरूले पनि अब जजहरू अहिलेसम्म चाहिँ आएको छैन, त्यो पनि आशा छ उहाँहरूले मलाई पछि चाहिँ अब आफूसँग उहाँहरूसँग काम गर्ने मौका दिनुहुनेछ, त्यो चाहिँ म अब एक्सपेक्ट गरिरहेको छु।
ओके,
अनि सो अनि अरूबाट चाहिँ कोही कोही उहाँहरूले दिनुभएको छ मलाई। सो म चाहिँ पहिला सुरु हेर्छु कस्तो छ, म बुझेर मात्रै त्यो काममा अगाडि बढ्नेछु।
जस्तो यहाँबाट निस्किसकेपछि होइन, सबैभन्दा मिस हुने पार्ट चाहिँ के लाग्छ?
मिस हुने पार्ट अब यही अब एज अ फ्यामिली मेम्बर यहाँ बसिसकेको छु म। सो मैले नयाँ साथीहरू पाएको थिएँ, फ्यामिली मेम्बरहरू पाएको थिएँ। डिआई सर जस्तो अब बाबा भने पनि केही फरक नपर्ने, बाबा दाई जे भने पनि उहाँले यति सम्हाल्नु भयो कि मलाई म बिरामी हुँदा बिचरा उहाँले आफ्नो निन्द्रा खेर फाल्न पनि हिचकिचाउनु भएन। इभन अस्मिताको लागि पनि म धेरै थ्याङ्कफुल छु कि ऊ सधैँभरि म बिरामी हुँदाखेरि उसलाई सधैँभरि ऊ मेरो साथमा हुन्थ्यो। सो उहाँहरूलाई नै मिस गर्छु।
ओके, जस्तो सबैभन्दा साथीहरूमा जति पनि कन्टेस्टेन्ट तपाईँहरू हुनुभयो होइन, सबैभन्दा साथीमा चाहिँ कसलाई मिस गर्नुहुन्छ?
अभियसली अब as a one and only room partner भएको कारणले गर्दा अस्मितालाई धेरै मिस गर्छु, किनभने अब हामी चाहिँ यति क्लोज भएछ कि अब we are one of the best friend. अब मेरो चाहिँ बेस्ट फ्रेन्डको लिस्टमा चाहिँ कमै छ and she is one of them. अनि सो मलाई चाहिँ उनै मिस गर्छु म उसलाई।
हजुर, जब तपाईँले मम्मीलाई कल गर्नुभयो होला होइन, एलिमिनेट पछाडि मम्मीले के भन्नुभएको थियो, शब्द चाहिँ के भने?
मम्मी चाहिँ सुरुमा चाहिँ बिलिभै गर्नुभएको थिएन, अनि बिलिभ गर्नु भएन। अनि मैले एकछिनपछि मलाई कस्तो नरमाइलो लाग्यो कि मम्मीले यति धेरै होप राख्नु भएको थियो, मैले पुरा गर्न सकिनँ जस्तो भएर म रोइहालेको थिएँ। अनि म रोएपछि चाहिँ मम्मीले बिलिभ गर्नुभयो, तर उहाँ पछि चाहिँ रुनुभयो होला, तर मेरो अगाडि चाहिँ रुनु भएन, किनभने मेरो मम्मी पनि एकदम स्ट्रङ वुमेन हुनुहुन्छ। एकदम सिङ्गल वुमेन भएर आफ्नो बच्चाहरूलाई हेर्न, उनीहरूलाई पाल्न, उनीहरूलाई यति राम्रो सबै बेसिक निड्सहरू दिन एकदम गाह्रो छ। सो म मेरो मम्मीलाई स्याल्युट गर्न चाहन्छु कि उहाँले यति धेरै उ गर्नुभयो। सो मेरो मम्मीले चाहिँ के भन्नुभयो भने जस्ट हार्नु केही छैन, तिमी हाम्रो लागि नेपाल आइडल भइसकेको हो, किन रुनु पर्यो भन्नुभयो। सो मलाई त्यतिखेर मम्मीको support.
Okay, यति बेला तपाईँले मामुलाई एकदम मिस गरिरहनु भएको जस्तो म फिल गरिरहेको छु। मामुलाई एक शब्दमा भन्नुपर्दाखेरि चाहिँ के भन्न चाहनुहुन्छ?
Okay, thank you mom, हजुरले मलाई सपोर्ट ढिलै भए पनि हजुरले मलाई बुझेर अहिले चाहिँ मलाई सपोर्ट गरिदिनु भयो, त्यसको लागि thank you so much for being a best mom. Thank you, I love you.
Okay, जस्तो अब निलिमाको आगामी दिनहरूमा पनि पक्कै हाम्रो भेट त पक्कै हुनेछ होइन। निलिमा पनि यही इन्डस्ट्रीमा छ, म पनि यही इन्डस्ट्रीमा छु र हामी सम्पूर्ण यही इन्डस्ट्रीमा छौँ र जम्का भेट पक्कै हुनेछ र नेक्स्ट टाइम पनि निलिमासँग रमाइलो कुराकानी गर्न पाइयोस् होइन। प्रोजेक्ट अगाडि जाँदै गरोस्, निलिमाको करियरको पनि धेरै धेरै शुभकामना अनि हेल्थको पनि अझै राम्रो हुँदै जाओस्, त्यसको लागि पनि धेरै धेरै शुभकामना दिन चाहन्छु।
हुन्छ, thank you so much.